भर्खरै इटहरीमा दुईजनाको गोली हानेर मृत्यु। इटहरी उपमहानगरपालिकामा आजको जेनजी आन्दोलनमा परी दुईजना मृत्यु भएको छ। अघि मात्र घाइतेहरूको चाहिँ हस्पिटलमा भिडामभिड थियो भने मारिदियो। आखिर यो जिम्मेवार कसले लिने त? हेर्नुहोस्, काठमाडौँमा 17 जनाको मृत्यु भइसक्यो भने घाइतेहरूको हस्पिटलमा भिडामभिड छ भने यो जिम्मेवार कसले लिने? मृत्यु भइरहेको छ। हेर्नुहोस्, हाम्रो देश नेपाल, बुद्ध जन्मिएको ठाउँमा, बुद्ध जन्मेको देशमा यस्तो चाहिँ द्वन्द्व फैलिरहेको छ। यो द्वन्द्व फैलाउने आखिर को हुन् त? यो द्वन्द्व फैलाउने मान्छेले आखिर यो घटनाको जिम्मेवार लिन्छ लिँदैन? यो पनि तपाईँहरूमाझ स्पष्ट गर्न चाहन्छु। यो भिडियोले संसारभरि नै यति बेला धुरु धुरु रुवाइरहेको छ। सबैको आँखाबाट आँसु झरिरहेको छ। यति बेला सबैको मन रुइरहेको छ, सबै शोकमा परिरहेको छ। आजको आन्दोलनमा यति धेरै यति धेरै चाहिँ घाइते भएका छन्। हेर्नुहोस्, भोलिसम्म मृत्युको सङ्ख्या कति पुग्दैन। अहिले भर्खर मात्रै काठमाडौँमा 17 जनाको मृत्यु भयो भने यति बेला इटहरीमा 2 जनाको मृत्यु भइरहेको छ। तर हामी सबैजनाले प्रार्थना गरौँ, कामना गरौँ उहाँहरूको सुस्वास्थ्यको लागि। हेर्नुहोस्, आज यत्रो ठुलो आन्दोलनले गर्दाखेरि सबैको मन रुएको छ। यस्तो नहोस्, हाम्रो सुन्दर शान्त देश नेपाल भनेर विश्वले चिनेको देशमा आज किन यस्तो द्वन्द्व भइरहेको छ? यो द्वन्द्व फैलाउने मान्छेलाई पक्कै पनि हामीले खोज्नुपर्छ सामाजिक सञ्जालद्वारा। सामाजिक सञ्जाल किन बन्द गर्न खोजिरहेको छ? यसमा पनि ठुलो राजनीतिक लुकिरहेको छ, यसमा पनि राजनीतिक भइरहेको छ। भित्रको कुरा बाहिर पर्दाफास गर्छ कि भनेर पनि हो जस्तो लाग्छ मेरो मनबाट। तपाईँहरूको मनमा के लाग्छ? तपाईँहरूको स्वतन्त्र विचार पक्कै पनि यो कमेन्ट बक्समा छोड्नुहोला। र हेर्नुहोस्, आज सामाजिक सञ्जालद्वारा विश्वमा घटेका विभिन्न घटनाहरू हामीले देख्न पाइरहेका छौँ। गाउँ गाउँ, सहर सहर, तराई तराईसम्म हामीले सबै समाचार देख्न पाइरहेका छौँ। अब सामाजिक सञ्जाल बन्द भयो भने विश्वको त के कुरा गरौँ, नेपालमा घटेका घटनाको पनि हामीलाई केही पनि थाहा हुँदैन। चाहिँ यसरी नै सामाजिक सञ्जाल बन्द गर्दै गयो भने आमा बुवाले छोराछोरी गुमाइरहेको छ। हेर्नुहोस्, भर्खर भर्खर छोराछोरी गुमाइरहेको छ। यति बेला बुवा विदेशमा रुँदै होलान्, आमा घरमा रुँदै होलान्। यस्तो खबर र यस्तो द्वन्द्वले कसको मन रुँदैन र कसको आँसु झर्दैन र? संसार यति बेला रोइरहेको छ, संसार यति बेला शोकमा छ। भोलिको घटना लिएर भोलि नै उपस्थित हुनेछु र यो भिडियोलाई सक्दो सेयर गरी संसारभरि छराइदिनु होला, संसारभरि पुर्याइदिनु होला पनि भन्न चाहन्छु। र अनिवार्य तपाईँको कमेन्ट बक्समा तपाईँको स्वतन्त्र विचार छोड्नुहोला र भिडियोलाई सेयर गर्नुहोला भन्दै म विक्रम लिम्बू बिदा हुन चाहे। हस्त नमस्ते, सेवारो।